अब चाहिँ यसमा रङ्गेम्बा लाउनुपर्छ, यसलाई हामी रङ्गेम्बा भन्छ है। यो चाहिँ माटोको हुन्छ, यो मजाले नबस्दो रहेछ क्यारे है। हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yograj 9 blog YouTube च्यानलमा। सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु। अब के छ भन्दाखेरि असार छ, असारको आज लगभग अन्तिम अन्तिम दिन, आज सेकेन्ड लास्ट होला सायद। आज भनेको 31 गते, अनि हिजोसम्म चाहिँ पानी परेको थियो, आजदेखि चाहिँ घाम लाग्दैछ है होइन। अनि पानी धारामा दुई दुईवटा धारा छ, माथिल्लो धारामा पनि छैन पानी, यी थरकम्मै सुकिरहेछ। अनि तल्लो पाइपमा पनि छैन। अनि बेहाल छ जिन्दगी। कपडा धौँ भनेको होइन, अब यी कपडा सपडा धौँ भनेर ठिक्क परेको यहाँ, तर पानी छैन। यहाँ पानी भरेको ट्याङ्कीको पानी चाहिँ चलाउन लागेको। अब यहाँ पनि आधी उधी मात्रै होला पानी सायद। यो ट्याङ्कीमा पनि त्यति बज्दैछ होइन, ठिकै छ, केही छैन। अनि आज फेरि रक्सी पनि पार्नुपर्ने छ। रक्सी पार्नको लागि आमाले चाहिँ एकदम यहाँ तयारी पारिराख्नु भएको छ है। आगो बाल्दै हुनुहुन्छ, यो रक्सी पकाउनु पर्ने छ। अनि रक्सी पकाउनको लागि के गर्नुपर्छ, पहिला आगो बाल्नुपर्छ, त्यसपछिबाट भाँडा बसाउनुपर्छ, अनि त्यसपछि यहाँ पानी हाल्नुपर्छ है। पानी हालेर यति भइसकेको छ। अब एकैछिनमा यहाँ चाहिँ के ल्याउनुपर्छ, जाँड ल्याएर लाउनुपर्छ होइन। जाँड ल्याएर लगाएर त्यसपछि चाहिँ एक एकछिनमा पानी आउनु भन्छ, तातिन्छ पानी। अनि पानी तातिएपछि चाहिँ पानी फेरेको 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 गर्नु पर्यो। अब जाँड हाल्नु पऱ्यो। त्यसपछि त्यहाँभन्दा माथिबाट अर्को के भन्छ अरे, रङ्गेम्मा भन्छ होइन, रङ्गेम्मा राख्नु पऱ्यो। रङ्गेम्मा राखेपछि भित्र चाहिँ त्यो सानो कपना हुन्छ होइन, भनेको के अरे त्यो बुछ्यालुक होइन, बुछ्यालुकमा चाहिँ बुछ्यालुक जसलाई हामी के भन्छ त्यसलाई, नानी भनेर भन्छ यसको चाहिँ। अनि त्यो रक्सी पार्ने भाषामा चाहिँ त्यसलाई नानी भन्छ। अनि त्यो राखेर अनि त्यसपछि माथिबाट अर्को त्यो पानी राखेर अनि माथि त्यसलाई मजाले बुच्याएर होइन, अनि यहाँ तल पनि पुरै बुच्याउनुपर्छ। अब रक्सी एकछिनमा हामी चाहिँ रक्सी पकाउँछौँ। अब के कसरी हुन्छ त्यो तपाईँहरूलाई सम्पूर्ण कति विधिहरू रक्सी पार्ने विधि चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउने नै छु। त्यसैले तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। अनि त्यसपछि रक्सी कति झर्छ, कस्तो झर्छ होइन, रक्सी चाहिँ पुरै पेट्रोल जस्तै हुन्छ, आगोमा लगाइदिने पुरै हुरुरु बल्छ, त्यो पनि तपाईँहरूलाई देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नु ल साथीहरू। ल भिडियो हेर्दै गर्नुहोस्। ल अब ल साथीहरू, अब चाहिँ हामीले रक्सीको बान बसाउनलाई, बान त बसाइसकेको होइन, अब रक्सी हाल्नलाई बनाउनलाई जाँड, ए यो चाहिँ भातको जाँड रहेछ, म त कोदोको पो भनेको होइन रहेछ, कोदोको रक्सी। यो चाहिँ विशेष आज खुदीको। आमामा हेर्नु साथी, यस्तो हुन्छ क्या जाँड होइन, यस्तो हुन्छ त के खानु। हे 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 कुदी हिँडेछ कि यतातिर त भित्रभित्र, यतातिर कुदी हिँडेछ कि छोइन, पुरै चर चर पार्ने कि हातलाई नै। यस्तो पनि खानुपर्ने मान्छेले। आमा अमिलो भएर होइन, खतरा यसो चाखेको थियो अघि, राम्रो यस्तो अमिलो भएको छ यो, कडा अमिलो भएको छ। अब सायद पानी उम्लिसकेको छ, पानी यहाँ पानी उम्लिसकेको छ यी देखिएन है, पानी पुरै बाफले गर्दाखेरि। ल अब चाहिँ यो हाल्नुपर्छ जाँड, कति हाल्नुपर्छ मलाई ठ्याक्कै थाहा भएन, आमाले आएर हाल्नुहुन्छ होला। मलाई त ठ्याक्कै अड्कल्न आउँदैन क्या, त्यसपछि बान बसाइदियो भने त फेरि मलाई पार्न आउँछ होइन। ल अब आमा हुनुहुन्छ, अनि आमा आएर यो जाँड कति हाल्नुपर्छ, अनि आमाले जाँड लाउनुहुन्छ यो, अनि हामी रक्सी पार्न सुरु गर्छौँ।
ल अब यहाँ जाँडमा त किरा परिसकेको छ आमा सबै।
दाइलाई भन नै फुपै नसक्यो नभ्याउने दाइले भ्याउने म त रक्सी पार्छु जाँड।
यहाँ चाहिँ अलिकति कोदोको पनि जाँड लगाएर अनि त्यसपछि अब यहाँ चाहिँ भातको जाँड भातको चाहिँ रक्सी पार्न आँटेको खुदीको।
के खाएको पार्दैन। अस्तिदेखि छिटो पार फुपै हुर्किसक्यो भन्छ को।
अब यसमा लाग्ने आवश्यक सामग्रीहरू ल्याउनु बाँकी छ। यो चाहिँ यसरी हामीले जाँड पकाएर जाँडलाई पनि फेरि पछि चाहिँ यसको रस खाइहालेपछि चाहिँ रक्सी पार्नुपर्छ फेरि।
यसलाई रस खाले मिठो हुँदैन होला।
यसको चाहिँ निगार चाहिँ खाइहालेको,
कोदोको बनाउनुपर्छ।
अनि त्यसपछि पुगामा कति लाउनुपर्छ?
कति लाउनु लाउनु। ढाड दुखेर मरे, ढाड दुखेर सक्दिनँ।
अब एक बान धेरै नै छ त आज यहाँ त,
दुई बान हुन्छ कि
जम्मा दुई बान। त्यसो त यहाँ अझै पनि लाउनुपर्छ क्यारे, हुन्छ क्यारे त नि, बाक्लै छ त त्यहाँ।
अमिलो छ त अमिलो।
जाँडै के भएर यो धेरै निगार झिकेर होला, अमिलो भइगएको।
अम्मन रस जति टाक्छ फालेको
निगार झिकेकै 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 गरेर यो चाहिँ अमिलो भइगएर सुइठिएछ क्या यो चाहिँ।
कोदो मिसाउनु पर्ने छ के र भरेको बान मिसाउँछु।
यस्तो त जाँडै हेर्दा त यस्तो भइगएको छ,
हुर्किरहेको छ के नभ्याएर
किरा परिसकेको छ जाँडमा त। अनि
डर छ होला, यो रक्सी हुँदैन कि यसको त।
पुरै रुवा जस्तै बाहिर उत्रिनु पर्ने, रुवा जस्तो भएकै छैन।
त्यति नै
अब चाहिँ यसमा रङ्गेम्बा लाउनुपर्छ, यसलाई हामी रङ्गेम्बा भन्छ है। यो चाहिँ माटोको हुन्छ, यो मजाले नबस्दो रहेछ क्यारे, हल्लिँदो रहेछ यो। अलिकति बिर्को नमिलेको होला एक
पानी त मस्काएकै त्यस्तो
अब यहाँ यो लगाइसक्यो, अनि त्यसपछि त्यसमा यो लाउनुपर्छ। यो यतिकै आमा,
अलिकति पानी लाउँछ कि म त लाउँदिनँ कि साँची कि परमान चाहिँ
यहाँ अलिकति साँची प्रमाण के जाति हो
भन्छ भन्छ, म त कहिले लाउँदिनँ त।
ल। यो चाहिँ यो पनि माटोकै हुन्छ है, बुछ्यालुक। यसलाई चाहिँ के भन्छ, थाप्ने कि खै के जाति नानी भन्छ यसलाई। थोरै पानी हाल्नुपर्छ यो साँची प्रमाण।
अब बतास पानी छ कि बेसी सोझो भयो कि बाङ्गो थाहा पाउँदिनँ।
अब माथिबाट पानी पनि राखिसकेको छौँ। अब यसले यो भिजाएको छु, यसले चाहिँ अब यसलाई
धुनु पर्दैन
पर्दैन होला, के धुनुपर्छ होला।
बनायो।
अझ माथिबाट सास जान दिनु हुँदैन यसलाई, सास गयो भने त रक्सी मिठो हुँदैन। यसको चाहिँ पसिना पुरै आगो तलबाट आगो बालेर त्यसपछि त्यहाँ चाहिँ उम्लिएर अनि पसिना माथि निस्केर त्यो पानीमा त्यो चिसो हुन्छ, त्यहाँबाट चाहिँ फेरि तप तप तल चुहुनुपर्छ। त्यो चाहिँ सबैभन्दा शुद्ध, यो चाहिँ सबैले खान मिल्ने क्या। यो चाहिँ आगो बलिरहेछ तल माथि। अब यो चाहिँ रक्सी बन्न सुरु हुन्छ केही समय पछाडि। पानी के र हल्लिरह।
अब हामीले चाहिँ सबै कुरा रेडी गरेर तलबाट आगो पनि लगाइसकेको छौँ। यसलाई आगो चाहिँ मजाले दन्दनी आगो बलिरहेको छ तलबाट। अनि त्यसपछि यतातिर यो चाहिँ पुरै यसरी बुच्याएर होइन, यसरी यो चाहिँ सास जान्छ भनेर अनि यहाँ माथि यसरी बुच्याउनुपर्छ यी पुरै तरिकाले। अनि त्यसपछि माथि पानी हाल्ने है। अनि लगभग यो पानी सुरुचोटिको चाहिँ पानी तात्नलाई करिब करिब 5-10 मिनट लाग्छ। त्यसपछि चाहिँ एकदम छिटो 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 तात्छ। त्यसपछिबाट तातिसकेपछि चाहिँ पानी फाल्दै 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 जानुपर्छ है। अनि त्यसपछि अन्तिममा लगभग 9-10 पान बनाइसकेपछि अनि त्यसपछि रक्सी तयार हुन्छ। ल साथीहरू, पान आइसकेको छ, यो पानी ततिसकेको छ है। यो पानीलाई चाहिँ अब हामीले फाल्नुपर्छ यता। यो यसलाई चिसो पानी हालिहाल्यो भने फेरि भक्कै फालिहाल्छ यसलाई, त्यही भएर छिटो छिटो चिसो पानी हालिहाल्नुपर्छ। अब यसलाई चाहिँ यहाँ चिसो पानी हाल्नुपर्छ। अझै भरि भएन, यसलाई चाहिँ भरि पार्नुपर्छ। यहाँ पानी थापेको छु, धारा मरेको छ, धारामा पानी छैन, त्यसैले जगबाट उघाएर भरिहाल्नुपर्छ पानी। अब एक पान भयो भनेर यहाँ लेख्नुपर्छ हामीले, यसो गर्ने अनि यो खरानी यसो पार्ने अनि एक पान अनि यसरी लेख्नुपर्छ क्या। यो चाहिँ एक पाने भयो भनेको। अब फेरि अर्को यसरी नै पार्दाखेरि दुई पान भनेर यसरी लेख्नुपर्छ। हावा चलिरहेछ, अब रक्सी यस्तो भयो भने मिठो हुँदैन के, त्यो आगो चाहिँ यसलाई एकनासे लाग्नुपर्छ। यसरी आगो यता र उता पारिदिरहेछ, यो चाहिँ रक्सी राम्ररी झर्दैन, मिठो हुँदैन भन्छ यस्तो भयो भने चाहिँ। हाम्रो उहाँले दुईवटा टिका लगाइसक्नु भएको छ भनेको दुई पान भइसकेको छ। दुई पान सायद 9-10 पान पार्नुपर्छ, अझै पनि थुप्रै टाइम लाग्छ। ल अब हाम्रो लगभग रक्सी पाक्न लागेको छ यता, जम्मा 7 पान भएछ, 7 पान होइन, 1 2 3 4 5 6 7, 7 पानी भएछ। अब चाहिँ लगभग पानी तातिन तातिन लागेछ। अब हेरौँ कति झरेको छ रक्सी। अब पुरै गर्मीले हेर्नु डढेर कालो कालो भइसकेको छु, यस्तो अवस्थामा कालो कालो भइसकेको छु। त्यही भएर होला पानी पनि कालो आएको छ यो धाराको, यो के भएर यस्तो पुरै धमिलो आइरहेछ पानी। अनि अब हेरौँ, यो रक्सी चाहिँ मैले लगभग ओह्राल्ने बेला भएको छ, घाम लागिरहेको छ, हावा चलिरहेछ। हावा चलेकोले रक्सी चाहिँ आज खासै गतिलो आएन होला भन्ने मलाई लागेको छ। आमाले त्यसै भन्दै हुनुहुन्थ्यो, यस्तो हावा चलेपछि आगो एकनासले लागेन भने रक्सी राम्रो हुँदैन अरे। अब चाहिँ लगभग यो केही मिनट पछाडि, 1-2 मिनट पछाडि पानी तात्छ। अनि पानी तातेपछि म रक्सी ओह्राल्छु। अनि आजको रक्सी चाहिँ कति हुन्छ हेरौँ, मैले चाखौँ पनि ल। अनि आगो पनि बाली हेरौँ, पेट्रोल जस्तो भयो कि भएन भनेर। पेट्रोल जस्तो भयो कि भएन अब त्यो चाहिँ उचालेपछि नै थाहा हुन्छ। त्यतिन्जेलको लागि तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्। साथीहरू, आज चाहिँ मेरो ड्युटी यता परेको छ है, हेर्नु है, ड्युटी पुरा ड्युटीमा छु म चाहिँ। अब यो चाहिँ लगभग पाक्न पाक्न ओह्राल्ने बेला हुन लागेको छ, लगभग 7 पान भइसकेको छ। अनि कति एआईबाट भिडियो होइन, एआईबाट चाहिँ फोटो, यो चाहिँ एआईबाट होइन, यो चाहिँ एकदम नेचुरल्ली हो ल साथीहरू। यो चाहिँ आगो अलिक बलिरहेको छैन। अब यो चाहिँ ओह्राल्ने ओह्राल्ने बेला हुन लागेको छ, आगो बलिरहेको छैन कि यहाँ, आगोले चाहिँ अलिक दुःख दिइरहेको छ। बर्खाको सिजन एउटै आगो बल्दैन।
आएको छैन, एकछिन अझै टाइम लाग्ने रहेछ। आज भने म रक्सी पारिरहेको छु। यतातिर आज मेरो ड्युटी, फुल ड्युटी। अझै पनि अर्को बान, यसलाई चाहिँ ओह्रालेर अर्को पनि बान पकाउनु बाँकी छ है। त्यसको लागि यहाँनिर एकदम रेडी छ यहाँनिर जाँड जुँडहरू। यो ढिलो भइरहेको छ। आची तातो भएछ। अब चाहिँ म रक्सी ओह्राल्छु ल साथीहरू। अब चाहिँ अब हेरौँ कति भएछ आजको रक्सी, कति झरेछ। पुरै अमिलो बनाइरहेछ रक्सी, अमिलो भयो कि जस्तो छ। ल रक्सी चाहिँ ओह्रालिसकेँ। अब यहाँभित्र हेर्न बाँकी छ। यो कट पनि घटेछ, डढ्यो कि भनेको, डढेको छ भन्दा फेरि खराट भइहाल्छ, बर्बाद हुन्छ डढ्यो भने चाहिँ। डढ्यो कि डढेन भनेर, डढेन छ साथीहरू, डढेन छ। कोदोको जाँड लगाइदिएको नि त, त्यस कारणले त्यो चाहिँ डढेन छ होइन। रक्सी हेरौँ ल साथीहरू कति झरेछ यहाँ। अब टक्क यसलाई खोलौँ। ओ कडा कडाइ गनाउँदैछ। एकछिन थोरै एकछिन यसलाई छोडिदिनु पऱ्यो। ल अब चाहिँ यसलाई कट भन्छ। यता कट तयार भइसकेको छ। अहिले चार हुन्छ सुँगुरलाई। अब हेरौँ ल यहाँ रक्सी कति झरेको छ। अब रक्सी हेर्नु पर्ने छ साथीहरू। यहाँ पुरै तातो बाफ आउने छ। यहाँ रक्सीहरू है कति झरेछ साथीहरू। अहिले चाहिँ माझिहाल्नुपर्छ, धोइहाल्नुपर्छ होइन यो। वा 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 वा, रक्सी त्यत्रो झरेछ हेर्नु न। रक्सी चाहिँ एकदम मिठै झरे जस्तो छ। अब यसलाई चाहिँ ल अब रक्सी आगो बल्छ कि बल्दैन हेरौँ है त। तातो होला खोइ त, हो बलेन साथीहरू। ल साथीहरू मैले यो खल्याएर पनि ल्याइसकेँ। लगभग होइन अन्दाजी मेरो 8 यसमा होइन लगभग 7-8 बोतल चाहिँ झरेछ। कस्तो भयो भनेर चाहिँ हामीले चाख्दै हुनुहुन्थ्यो, अलिक तातो तातो भएर होइन खानु भएको छैन। अब फेरि पनि मैले अर्को बान बसाउनुपर्छ। आगोमा दाउरा चाहिँ तताइरहेको छु, सेकाइरहेको छु। अब फेरि अर्को बान बसाउँ ल साथीहरू। गर्मी छ। ओ पानी पर्न सुरु गर्यो त, पानी पर्छ जस्तो हुँदैछ। ल म अब अर्को बान बसाउँछु फेरि। ल अझै पनि हाम्रो यो सकिएको छैन। यो अर्को आमाले फेरि पार्दै हुनुहुन्छ। यो कति बान भइसक्यो है। बिहान मैले एक बान पकाएको, अझै पनि आमाले यो चाहिँ कोदोको हो के हो यो चाहिँ, सायद कोदोको होला यो चाहिँ। म चाहिँ घाँस काटेँ अनि घाँस काटेर आएँ। अब पुरै फोहोर भइएको छ, पसिनै पसिना जङ्गलमा त्यो फोहोरहरू धुलोहरूले गर्दाखेरि। अनि अब आज टक्क नुहाउनु छ, त्यसपछि भोलिदेखि त स्कुल पनि चेन्ज भएको छ होइन, त्यस कारणले भोलिदेखि अर्कै स्कुल जानुपर्ने छ। अब त्यस्तै छ, अब कर्मथलो बनाउनै पर्छ होइन। त्यस कारणले अब म चाहिँ टक्क नुहाउनु लागेको, नुहाउँछु अनि नुहाएर त्यसपछि अनि अब बेलुका पनि पर्छ होला, पानी पर्छ होला, अब पानी पर्न लागेको छ। ल यस्तै यस्तै भयो साथीहरू। अब यो बान उतार्नेलाई भएको छैन, कतिखेर उतार्नुपर्छ। ल है त साथीहरू, अब पानी पर्न लागेको छ है, पुरै गड्याङ गुडुङ गड्याङ गुडुङ गर्दै आकाशहरू चाहिँ बजिरहेको छ। ल आजको मेरो भिडियो चाहिँ यस्तै छ, के कस्तो लाग्छ कमेन्ट गर्नु होला है साथीहरू। ल हामी अर्को भिडियो फेरि भेट्नेछौँ। बाई।